नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल भाइब्समा फेरि पनि स्वागत छ। आज हामी नौलो र रोचक प्रस्तुति लिएर यहाँहरू समक्ष हाजिर भइसकेका छौँ। नेपालमा धेरैभन्दा धेरै पर्यटकीय स्थलहरू छन्, जसमध्ये मैले केही नेपालमा घुम्नै पर्ने ठाउँको बारेमा तपाईहरुलाई आज जानकारी गराउन गइरहेको छु। एउटा भनाइ छ नि, travel is a great form of learning, अर्थात् भ्रमण सिकाइको महत्त्वपूर्ण स्रोत हो। हो, यही भनाइलाई केही आधार मान्दै त कोही रहरसँगै बिदामा घुम्न निस्कनेहरू धेरै हुन्छन्। बर्खायाम र व्यस्त दैनिकीबाट 2-4 दिन भए पनि रिफ्रेस हुनका लागि देश तथा विदेश बुझ्न निस्कनेहरू अहिले धेरै हुन्छन्। केही वर्ष यता दशैं पर्व भ्रमण पर्वमा बदलिएको जस्तो बन्दै गएको छ। दशैं तिहार तथा अन्य थुप्रै चाडको बीचमा बिदालाई सदुपयोग गर्दै यही मुइसोमा घुम्न निस्कनेहरू कैयौं छन्। यतिसम्म कि दशैं मनाउनु भन्दा बढी घुम्न निस्कन रुचाउनेहरू धेरै हुन थालेका छन्। केही वर्ष अघिसम्म पोखरा, इलाममा आन्तरिक पर्यटकको घुइँचो धेरै हुन्थ्यो। हिमाली जिल्लामा जानेका लागि बाटो सहज थिएन, हवाई मार्ग महँगो पर्थ्यो। तर अहिले हिमालका फेदसम्म मोटर गाडी पुग्न थालेपछि त्यहाँसम्म जाने मन भएकालाई हलुका बनाइदिएको छ। सूर्योदयको पहिलो किरण परेको सुनौलो हिमाललाई ब्याकग्राउन्डमा राखेर फोटो खिच्ने रहर त्यहीसम्म पुगेका मोटर बाटोले सहज बनाइदिएको छ। दशैंमा घुम्न निस्कने यही परम्परामा योजना बुनिरहेका रहर गर्ने यात्रुहरूका लागि हामीले देशमा कुन कुन ठाउँमा घुम्न कति समय र खर्च लाग्छ भन्ने सामग्री पस्कँदैछौँ। उक्त ठाउँहरूमध्ये पहिलो नम्बरमा छ खप्तड। सुदूरपश्चिमको खप्तड जान काठमाडौँबाट 7 रात 8 दिनको समय छुट्याउनुपर्छ। काठमाडौँबाट 15 घण्टाको बस यात्रा गरेपछि धनगढी पुगिन्छ। धनगढीदेखि डोटी सदरमुकाम सिलिगढीसम्म पनि बसमै 8 घण्टाको यात्रा हुन्छ। सिलिगढीबाट बखलेकसम्म जीप रिजर्भ गरेर कच्ची बाटोमा यात्रा गर्न सकिन्छ। पैदल यात्रा गर्दा भने सिलिगुडीबाटै सुरु गर्नुपर्छ। हवाई जहाजबाट जाँदा भने धनगढी ओर्लेर सोही दिन सिलिगुडी पुगेर बास बस्न सकिन्छ। सिलिगढीदेखि बखलेकसम्म जीप जाने कच्ची बाटो छ, त्यसका लागि रिजर्भ गर्नुपर्छ। सिलिगढीदेखि सुरु पैदल यात्राको पहिलो दिन बिहानको खाना बखलेकमा खाएर झिगरानमा बेलुकाको बास हुन्छ। दोस्रो दिनको यात्रामै खप्तड राष्ट्रिय निकुञ्ज प्रवेश गर्न सकिन्छ। निकुञ्ज क्षेत्रमा पसेपछि यात्राको सबैभन्दा अप्ठ्यारो ठाडो उकालो सुरु हुन्छ। बिहानको खाना बीच पानीमै खाएर जानु राम्रो हुन्छ। त्यहाँबाट अघि बढेपछि खाना खाने ठाउँ पाइन्न। बीच पानीबाट 4 घण्टा लाग्छ निकुञ्जको मुख्यालय पुग्न। ठूला ठूला चट्टान र घना जंगल र बाटोमा पुगेका रंगीचंगी फूलको बास्नाले थकान मेटिन्छ। दिनभरको यात्रापछि साँझ त्रिवेणी मन्दिर पुगिन्छ। त्रिवेणी मन्दिरबाट सुरु हुन्छ खप्तड क्षेत्रको सुन्दर दृश्य। खप्तडको त्रिवेणी मन्दिर, हरियाफाट, थारू संस्कृति, डडेलधुराको उग्रतारा मन्दिर, डोटीको शैलेश्वरी र भागेश्वरी सालमुनिको यस क्षेत्रका आकर्षण हुन्। खप्तड यात्राको लागि काठमाडौँदेखि 10 दिनको समय उपयुक्त हुन्छ। घुम्नै पर्ने ठाउँहरू मध्येमा दोस्रो नम्बरमा छ मुक्तिनाथ मन्दिर। जोमसोमे बजारमा 12 बजे हावा सरर नेपथ्यले गाएको यो गीत नसुने सायदै कोही होलान्। यही गीतमा राखिएको जोमसोमे बजारको 12 बजेपछि चल्ने चिसो हावालाई महसुस गर्नका लागि मुक्तिनाथको यात्रा रुचिकर हुन सक्छ। धार्मिक आस्थाको केन्द्र बनेको मुस्ताङको मुक्तिनाथ मन्दिर पनि आन्तरिक तथा भारतीय पर्यटकको रोजाइको गन्तव्य बन्दै गएको छ। पहिले जस्तो अहिले हवाई मार्गबाट मात्रै जानुपर्छ भन्ने छैन। पोखराबाट बेनी मार्फा जोमसोम कागबेनी हुँदै मुक्तिनाथ पुग्नका लागि सहज बनेको छ। मुक्तिनाथ धार्मिक आस्थाले मात्रै नभई बाटोमा पर्ने मार्फा गाउँका स्याउ, चिसो बतास चल्ने जोमसोमसँगै कालीगण्डकीको मुहान कागबेनी निकै रमाइलो ठाउँ हो। त्यहाँ पुग्नका लागि विभिन्न कम्पनीहरूले 11,000 रुपैयाँदेखि प्रिमियम प्याकेजमा 18,000 रुपैयाँसम्मको प्याकेज उपलब्ध गराएका छन्। तेस्रो नम्बरमा छ रारा ताल। रारा सबैभन्दा ठुलो ताल हो। चारैतिर ठुला पहाडले घेरिएको तालमा पुग्दा जो कोहीको पनि आहा फुत्किहाल्छ। नेपालगञ्जबाट हवाई मार्गमा तालचा एयरपोर्टमा पुग्न पनि सकिन्छ भने सडक मार्गमा 2 दिन लगाएर सुर्खेत दोलखा हुँदै जान सकिन्छ। रारा तालबाट 2 घण्टा उकालो ट्रेकिङ गरेपछि मुर्मा टप पुगिन्छ। त्यहाँबाट विशाल रारालाई आँखाको एकै सटमा लिन सकिन्छ। रारा ताल दुईवटा होटल छन्। त्यहाँ नमिले ताल्चा एयरपोर्टमै पनि होटल छन्। एयरपोर्टबाट 1 घण्टा तल गमगढीमै पनि बस्न सकिन्छ। यात्रा लामो र महँगो भए पनि बसाइ भने निकै सस्तो छ। सामान्यतया प्याकेज बाहेकमै जानेहरूलाई पनि 500 देखि 1000 रुपियाँसम्म होटलमा कोठा पाइन्छ। चौथो नम्बरमा छ घान्द्रुक। पोखरादेखि हिँडेर पैदल र गाडीमा पनि जान सकिने ठाउँ हो घान्द्रुक। गुरुङ गाउँलाई पर्यटकीय दृष्टिले निर्माण गरिएको यहाँबाट अन्नपूर्ण, धौलागिरी र माछापुच्छ्रे लगायतका हिमाललाई नजिकैबाट हेर्न पाइन्छ। घान्द्रुक जान पोखराबाट नयाँपुलबाट हिँडेर जाने हो भने 7-8 घण्टामा पुगिन्छ, जहाँ जानका लागि 7,500 रुपियाँदेखि 10,000 रुपियाँसम्म खर्चमा यात्रा तय गर्न सकिन्छ। पाँचौं नम्बरमा छ पुनहिल। कुनै पनि बिदामा एक हप्ता घुम्न जानेहरूका लागि पुनहिल यात्रा उपयुक्त हुन्छ। 5 रात र 6 दिनका लागि पुनहिल यात्रा उपयुक्त छ। धौलागिरी हिमाल हेर्दै पदयात्रा गर्नेलाई यो यात्राले भरपूर मनोरञ्जन दिन्छ। पुनहिल पदयात्रामा बास बस्न समस्या छैन। पर्यटकीय नगरी पोखराबाट पुनहिल यात्रामा प्याराग्लाइडिङको पनि मजा लिन सकिन्छ। प्याराग्लाइडिङका लागि भने थप एक दिन छुट्याउनु पर्छ। पोखराबाट नयाँ पुलसम्म सवारी साधनको सुविधा छ। नयाँ पुलबाट सुरु हुन्छ पुनहिल पदयात्रा। पोखराबाट नयाँ पुलसम्म गाडी र त्यहाँबाट पैदल हिँड्दा हिले पुग्न सकिन्छ। पदयात्राको दोस्रो दिन म्याग्दीको घोडेपानी पुगिन्छ। समुद्री सतहबाट 2900 मिटरमा उचाइमा अवस्थित घोडेपानीबाट 1 घण्टाको ठाडो उकालो चढेपछि पुनहिल डाँडामा पुगिन्छ। समुद्री सतहबाट 3210 मिटर उचाइको पुनहिलबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी सहित 15वटा हिमालको मनोरम दृश्य हेर्न पाइन्छ। पुनहिलको अर्को विशेषता धौलागिरी सूर्योदयको दृश्य हेर्न पाउनु पनि हो। धौलागिरी सहित माछापुच्छ्रे र नीलगिरी हिमालबाट सूर्य उदयको दृश्य हेरेपछि यात्राभरिको थकान भुल्न सकिन्छ। यहाँ जानका लागि ट्राभल कम्पनीहरूले 9,500 रुपियाँदेखि 14,000 रुपियाँसम्मको प्याकेजमा जान सकिन्छ। छैटौँ नम्बरमा छ हलेसी महादेव। विशेष गरी धार्मिक पर्यटकका लागि खोटाङ जिल्लामा रहेको हलेसी महादेव बौद्ध धर्मावलम्बीहरूको लागि समेत चर्चित क्षेत्र हो। उक्त क्षेत्रमा जानको लागि हवाई र सडक दुवै प्रयोग गर्न सक्नेछन्। खास गरी हवाई मार्गको प्रयोग गर्दा पहिलो दिन काठमाडौँदेखि कटारी, जनकपुर अथवा विराटनगरसम्म जुनसुकै स्थानमा पनि जान सकिन्छ। त्यो दिन कटारीमा बसेर पहिलो दिन बास बस्नु पर्ने हुन्छ। त्यहाँ जानको लागि 3500 देखि 5000 रुपियाँसम्मको प्याकेजमा जान सकिन्छ। सातौं नम्बरमा छ पाथिभरा। ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो। विभिन्न स्थानहरूको अवलोकन गर्दै कन्याम चिया बगानमा जाने र सोही क्षेत्रमा बस्न सकिन्छ। आधा दिन चिया बगानको अवलोकन गर्ने साथै सो दिन अन्तु डाँडामा बसोबास गर्ने। अन्तु डाँडाबाट 6 घण्टाको सवारीमा यात्रापछि ताप्लेजुङ पुग्न सकिन्छ। सो दिन सोही स्थानमा बस्ने। ताप्लेजुङ बजार क्षेत्र। ताप्लेजुङ बजार क्षेत्र पाथिभरा मन्दिर क्षेत्रको दर्शनपछि सो दिन ताप्लेजुङमै बस्न सकिन्छ। यसका लागि 15,000 रुपियाँसम्म लाग्छ। आठौं नम्बरमा छ तिलिचो ताल। तिलिचो ताल हिमाली जिल्लामा पर्छ। नेपाली तथा विदेशीहरूको लागि पछिल्लो समय आकर्षक गन्तव्यका रूपमा तिलिचो बनेको छ। काठमाडौँबाट बेसी सहर हुँदै कान्सारसम्म गाडीमा जाने र त्यहाँबाट ट्रेकिङमा जान सकिन्छ। काठमाडौँबाट हिँडेको सातौं दिनसम्म तिलिचो पुगेर फर्कन सकिन्छ। यसका लागि 20,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म खर्च लाग्ने गरी प्याकेज कम्पनीहरूले बनाएका छन्। आफै जान पनि सकिन्छ, तर त्यसका लागि पिक सिजनमा पहिले नै होटल बुक गर्दा राम्रो हुन्छ। 9 नम्बरमा छ अन्नपूर्ण बेस क्याम्प। ट्रेकिङ र एडभेन्चर मन पराउनेहरूको लागि अन्नपूर्ण बेस क्याम्प राम्रो विकल्प हो। काठमाडौँबाट पोखरासम्म बसमा जाने र त्यसबाट सेवाईसम्म पुगेपछि तेस्रो दिन दोभानसम्म ट्रेकिङमा जान सकिन्छ। त्यस्तै चौथो दिन माछापुच्छ्रेसम्मको ट्रेक गरेपछि पाँचौं दिन एमबिसी बेस क्याम्प पुगिन्छ। यो 4130 मिटरको उचाइमा छ। स्वदेशी तथा विदेशीहरूले अत्याधिक मन पराएको यो रुटको पदयात्रामा जानका लागि विभिन्न ट्राभल कम्पनीहरूले 20,000 रुपियाँदेखि 25,000 रुपियाँसम्मको प्याकेज बनाएका छन्। यो यात्रामा जानेहरू एबिसीबाट घान्द्रुक हुँदै पोखरा पनि झर्न सक्छन्। 7 देखि 10 दिनसम्मको टुर बनाउँदा निकै सहज हुनका साथै यात्रा रमाइलो पनि हुन्छ। दशौं नम्बरमा छ मार्दी हिमाल। मार्दी हिमाल यात्रा पनि पदयात्रा मन पराउनेहरूको लागि राम्रो विकल्प हो। सन् 2012 देखि पदयात्राका लागि खुल्ला गरिएको यस अन्नपूर्ण क्षेत्र छोटो यात्राका लागि राम्रो मानिन्छ।
ट्राभल कम्पनीहरूले यसका लागि सामान्यतया 6 रात र 7 दिनको प्याकेज बनाएका हुन्छन्। प्याकेजमा जाने हो भने 15,000 रुपैयाँ लाग्छ भने आफै जाने हो भने 12,000 रुपैयाँ जति खर्च लाग्न सक्छ। एघारौं नम्बरमा छ उपल्लो मुस्ताङ। ऐतिहासिक गुफा खोजीमा रुचि राख्ने तथा हिमालय नजिकैबाट हेर्न मन पराउनका लागि उपल्लो मुस्ताङको यात्रा रोमाञ्चक हुन सक्छ। हिमालयन संस्कृति र प्राकृतिकको समीपमा रहेर आनन्द लिन चाहनेका लागि यो निकै राम्रो क्षेत्र हो। यसका लागि कम्पनीहरूले 27,000 रुपैयाँसम्मको प्याकेज तयार पारेका छन्। 6 रात र 7 दिनका लागि तयार पारिएका यस्ता प्याकेजमा जाँदा लन्च डिनरहरू समावेश गरिएका हुन्छ भने जीपमा जान सकिन्छ। बाह्रौं नम्बरमा छ इलाम भेटेटार। पूर्वी नेपालको इलाम र भेटेटार पर्यटकीय दृष्टिले आकर्षक गन्तव्य हुन्। इलामको चिया विश्वमै प्रसिद्ध छ। छिनछिनमै परिवर्तन भइरहने मौसमको अनुभव लिन र हरियालीमा रमाउन चाहनेका लागि यो निकै राम्रो ठाउँ हो। राजधानीमा इलाम र भेटेटार घुम्न जाने हो भने विभिन्न कम्पनीहरूले साढे आठ हजार रुपैयाँदेखि तेह्र हजार रुपैयाँसम्मको प्याकेज तयार पारेका छन्, जसमा पहिलो दिन काठमाडौँबाट भेटेटार, दोस्रो दिन इलाम, तेस्रो दिन इलाम वा धरानबाट बास र चौथो दिन काठमाडौँ फर्कने गरी यात्रा तय गरेका छन्। प्याकेज बाहेक आफै जाने हो भने इलामबाट दार्जिलिङ हुँदै सिक्किममा पनि जान सकिन्छ।